दर्शकवृन्द, यतिखेर म बाराको निजगढमा छु र निजगढमा हामी देखिरहेका छौँ निजगढ महोत्सवको क्रममा विशाल झाँकी निकालिएको छ र यो झाँकीमा हामी देखिरहेका छौँ बाजा गाजा सहित हरेक समुदायका महिला तथा पुरुषहरू बहुतै उत्साहित भएर अहिले झाँकीमा समावेश हुनुभएको छ। निजगढको यो बजार क्षेत्र हो जुन हाइवेमा अहिले झाँकी निकालिएको छ। यो झाँकी अब यसरी नै अहिले महोत्सव स्थलमा प्रवेश गर्ने क्रममा छ र विशाल यहाँ हामी अर्को झाँकी देखिरहेका छौँ। यो झाँकी पनि रमाइलो छ, आहा रमाइलो छ है, एकदम असाध्यै रमाइलो दृश्य हामी देखिरहेका छौँ। नाच गानका सहित यो विविध सांस्कृतिक झाँकी सहितको यो महोत्सव हेर्दै लागिरहेको छ, एकदम रमाइलो महोत्सव हुनेवाला छ। यहाँ अर्को महिलाहरूको झाँकी हामी देखिरहेका छौँ। महिलाहरू यो खास गरेर प्रथम निजगढ महोत्सवमा महिलाहरू यो नेवार समुदायका महिलाहरू हुनुहुन्छ। यहाँ नेवार समुदायको पनि झाँकी निक्लेको छ, हामी देखिरहेका छौँ। यो निजगढमा नेवारहरूको पनि बसोबास छ भन्ने कुरालाई प्रतिनिधित्व गरिरहेको छ, यहाँ हामी देखिरहेका छौँ। रमाइलो भइरहेछ झाँकी। कतिको रमाइलो छ दिदी? एकदम रमाइलो छ है, साह्रै रमाइलो भइरहेछ। विभिन्न समुदायको आफ्नै भाषा संस्कृति अनुसारको झाँकी पनि हामी देखिरहेका छौँ भने हामी यहाँ देखिरहेका छौँ विद्यालयका बालबालिकाहरू, छात्र छात्राहरू पनि अहिले झाँकी लिएर निस्किनु भएको छ। हामी यहाँ देखिरहेका छौँ विद्यासागर इङ्ग्लिस बोर्डिङ स्कुलका छात्र छात्राहरू पनि बहुतै उत्साहित भएर यहाँ झाँकीमा सहभागी हुनुभएको छ।
प्राकृतिक सौन्दर्यको विकासको सम्भावना बोकेको निजगढ सहर, कृषि, पर्यटन र व्यापार प्रबद्र्धन गर्ने हाम्रो रहर।
यहाँ देख्न सक्नुहुन्छ उहाँ रमाइलो गरिराख्नु भएको छ, एकदम रमाइलो झाँकी भइरहेको छ।
निजगढको चिनारी बढाउने उद्देश्यले निजगढमै पहिलो पटक आयोजना भई।
विशाल झाँकीमा हामी देखिरहेका छौँ यहाँ ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले झाँकी निकालेको छ। शङ्कर पार्वतीको झाँकी हामी देखिरहेका छौँ भने यहाँ शिवजीको प्रतिमा राखिएको छ, शिवलिङ्ग। र ब्रह्माकुमारी राजयोग सेवा केन्द्रका दिदीबहिनीहरू अहिले यो झाँकीमा बडो नै उत्साहित भएर यो महोत्सव सफल पार्नको लागि यसरी लामबद्ध भएर बडो आकर्षक झाँकी छ यहाँ। भाइजीहरू, दिदी बहिनीहरू, माताजीहरू सबै यसरी लागिराख्नु भएको छ अहिले र सब बडो उत्साहित भएर अहिले अगाडि झाँकीमा बढ्नु भएको छ। म देखाइरहेको छु यहाँ दृश्य हेर्न सक्नुहुन्छ। यो झाँकी बडा रमाइलो झाँकी छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले निकालेको एकातिर झाँकी छ भने अर्कोतिर हामी यहाँ देखिरहेका छौँ मगर समुदायको झाँकी छ। यहाँ मगर समुदायका दिदीबहिनीहरू बहुतै रमाइलो गरी नाच्नु भएको छ, नाच गान छ, सबै रमाइलो भइरहेछ। आफ्नै पहिरनमा सजिएका मगर दिदीबहिनीहरू पोसाक पनि हेर्नुहोस् कस्तो सुनै सुन चाहिँ निधारमा लागेको छ, टिका छ, गजबको पहिरन छ। र बाजा पनि हेर्नुहोस् है, मगर समुदायको आफ्नै बाजा हुन्छ। हेर्नुहोस् है, बाजा मगर समुदायको आफ्नै बाजा हुन्छ। यो बाजा पनि हामी देखिरहेका छौँ र दिदीबहिनीहरू यसरी बजाइराख्नु भएको छ।
समुदायको झाँकी हो है। यहाँ दिदीबहिनीहरू नाची पनि राख्नु भएको छ। अलि बाटो छोडेर नाच्नु होला है, फेरि दुर्घटना आउने सम्भावना हुन्छ। यस्तो रमाइलो छ है। अहिले बाटोमा यसरी निस्किरहेको झाँकी त यति रमाइलो छ भने महोत्सव कति रमाइलो होला। माघ 11 गतेदेखि 21 गतेसम्म 10 दिन चल्ने निजगढ महोत्सवका लागि बजारबाट निस्केको झाँकी अहिले महोत्सव स्थल खैरघारीतिर प्रवेश गर्दैछ। हामी देखिरहेका छौँ विभिन्न भाषा र संस्कृतिसँग जोडिएका समुदायहरू आफ्नो समुदायको झाँकी लिएर यसरी अहिले महोत्सव स्थलतिर प्रवेश गरिराख्नु भएको छ। अहिले भर्खरै ओम शान्तिको झाँकी अगाडि गइसकेको छ र अहिले नेपाल मगर समुदायको यो झाँकी हामी निजगढ नगरपालिकाको झाँकी अहिले यो गेटनिर मोडिने क्रममा छ र हामी देखिरहेका छौँ मगर समुदायका युवा तथा महिलाहरू आफ्नो समुदायको पहिरनमा आफ्नै बाजागाजा आफ्नै संस्कृति झल्किने पहिरनमा अहिले उहाँहरू अगाडि बढिराख्नु भएको छ। हामी देखिरहेका छौँ बाजा पनि उहाँहरूको आफ्नै किसिमको छुट्टै बाजा यो। यसरी झाँकी अगाडि बढ्दैछ। असाध्यै रमाइलो दृश्य हामी देख्न सक्छौँ। यो मगर समुदायको झाँकी हो र यसरी झाँकीहरू अगाडि बढिरहेको छ। यसपछि हामी अहिले अब यो नेवार समुदायको झाँकी अगाडि प्रवेश गर्दैछ। निजगढमा नेवार समुदायको पनि राम्रै बसोबास छ र नेवार समुदायको यो झाँकी अगाडि हामी देखिरहेका छौँ। यहाँ रमाइलो गर्दै हुनुहुन्छ दिदीबहिनीहरू। आहा, कति रमाइलो भइरहेछ। छात्र छात्राहरू बालबालिकाहरू पनि यो झाँकीमा समावेश हुनुहुन्छ र महोत्सवलाई सफल बनाउनको लागि अहिले यहाँ निजगढका विभिन्न समुदायको झाँकीसँगै विद्यालयका बालबालिकाहरू पनि अहिले महोत्सव स्थलतिर प्रवेश गर्दै हुनुहुन्छ। हामी देखिरहेका छौँ। रमाइलो दृश्य छ, सुन्दर दृश्य। यो पहिलो पटक निजगढमा निजगढ महोत्सव भनेर आयोजना भएको छ माघ 11 गतेदेखि लिएर 21 गतेसम्मको लागि र यसलाई सफल बनाउनको लागि सम्पूर्ण समुदाय नै लागि परेको हामी देखिरहेका छौँ। यहाँ समारोह स्थल अगाडिको यो गेट हो, जुन गेटबाट अहिले झाँकी महोत्सव स्थलतिर प्रवेश गर्दैछ। यो खास यो झाँकी महोत्सवमा जानको लागि निकालिएको छ। भमरा पुलबाट निकालिएको यो झाँकी अहिले हामी देखिरहेका छौँ महोत्सव स्थलतिर अगाडि बढ्दैछ। ठिक छ। ओम शान्ति, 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 ओम शान्ति।